सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट विद्वान व्यक्तित्वहरू, यस साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले यो संस्था स्थापना गरेको पनि छैटौँ वर्ष, 5 वर्ष पुरा भएर छैटौँ वर्ष लागिसकेछ। यहीँ नजिकै कलङ्कीबाट हामीले, कलङ्कीको अलि उतापट्टि थियो के अरे, त्यहाँबाट स्थापना गरेको हो। यहाँसम्म आइपुग्दा विभिन्न खालका उतार चढावहरू हामीले अनुभव गर्दै आइरहेका छौँ। अहिले भर्खरै मैले सूर्य पन्त पनि देखाएको थिएँ, आउनुभयो, पञ्चाङ्गकार हुनुहुन्छ। मैले एउटा पञ्चाङ्गमा चाहिँ अलि अट्याक नै गरेर फेसबुकमा चाहिँ लेख्ने गरेको छु, साउन 1 गते चाहिँ दक्षिणायन भएको होइन है भनेर पोस्ट गरिदिएको छु। उहाँहरूलाई मैले के अनुरोध गरेँ भने यहाँले सक्ने कुरा पञ्चाङ्गमा साउन 1 गते दक्षिणायन आरम्भ अथवा माघ 1 गते उत्तरायण आरम्भ भनेर चाहिँ नलेख्नुहोस्, मौन बसिदिनुहोस् बरु। तपाईँहरू केही पनि नलेख्नुहोस् न, बरु अशुद्ध कुरो लेख्नुभन्दा केही पनि नलेख्दा बरु अलि ऊ हुन्छ। त्यो भावनाले लेख्न सक्नुहुन्छ, आँट छ भने त असारको 6-7 गते, असार 1-2 गतेतिरै लेख्नुहोस्। सक्नुहुन्न भने अशुद्ध ठाउँमा गएर उत्तरायण भयो, दक्षिणायन भयो भनेर चाहिँ नलेखिदिए कमसेकम तपाईँको पात्रोबाट चाहिँ सुरुवात होस् भन्ने मेरो एउटा चाहना पनि छ। र त्यो गरिदिनु भयो भने अलिक ऊ पनि होला, जनमानसमा भ्रम चाहिँ नहोला, होइन? नत्र भए त अहिले तपाईँहरूको पात्रो, यो चाहिँ हामीले अभियान किन चालिरहेको भन्दा पात्रोहरूको अस्तित्वको निम्ति नै चालिरहेको कुरा हो। किनभने तपाईँहरूले चाहिँ साउन 1 गते दक्षिणायन सुरु भयो भन्ने, तर अहिले साइन्स पढ्दै गरेको अथवा अहिले पढ्दै गरेको 12 कक्षा 13 कक्षा पढेको युवा, कुनै सचेत नागरिकले हेऱ्यो भने त त्यो दिन त देख्दैन, नदेखेपछि त यो पात्रो काम छैन, यो त अन्धविश्वास रहेछ भनेर तुरुन्त फ्याँक्छ। त्यसकारण त्यो नफ्याँकोस्, तपाईँहरूको रक्षाको निम्ति हामी लागिरहेको हो। तपाईँहरूले चाहिँ के बुझिदिनु भएको छ भने, पञ्चाङ्गकारहरूले के बुझिदिनु भएको छ भने हाम्रो विरोधमा राखेर हाम्रो अस्तित्व मेटाइदिन खोज्यो भन्नुभएको छ। त्यो चाहिँ गलत हो। तपाईँहरूकै हितको निम्ति, हाम्रो कुनै स्वार्थ छैन। हामी कसैले पञ्चाङ्गका हामी यहाँ जो लागिरहेको छौँ, हाम्रो कसैको पनि पात्रो छैन अहिलेसम्म। तपाईँहरूको पात्रोलाई शुद्ध बनाउन हामी लागिरहेका छौँ। त्यसकारण यो काम चाहिँ तपाईँहरूको हितमा छ, हाम्रो हितमा भन्दा पनि तपाईँहरूको हितमा छ, तपाईँहरूको अस्तित्वको कुरा छ। त्यसकारण त्यो कुरा अझ बढ्दै जाओस् भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।